स्क्विडलाई घरमै सफा गरेर पकाउन गइरहेको छु आज। अन्त्यसम्म हेर्दै जानु होला। नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है। अब यो स्क्विड अथवा कालामरी पनि भनिन्छ, त्यो सफा गर्नलाई सुरुमा यो अलिअलि कागज साइड साइडमा राखिदिउँ, यसको अलि जुस निस्किने भएकोले। यसलाई कालामारी भन्दा नि स्क्विडै भनौँ, कालामारी चाहिँ अलिकति फरक हुन्छ, त्यसको बारेमा पछि कुरा गरौँला। अब यसको देखेको खुट्टे खुट्टा भए जस्तो देखेको यो टेन्टिकल्सहरू हो। अब यसको आँखा पनि त्यहीँ नजिक हुन्छ। भित्रको बडी पार्टहरू, गट्सहरू सबै निकालेर फालिदिने हो, यसको स्किन फालिदिने हो, अनि बाँकी रहेको पार्ट चाहिँ खाने हो। अब यसमा त्यो भित्र औँला भित्रसम्म छिर्ने गरी, भित्रसम्म पुग्ने गरी सबै पार्टहरू सकेसम्म समातेर निकालौँ। यो चाहिँ अलिकति मेसी देखियो है, ठिकै छ। यसलाई पखाल्नुपर्छ। त्यसपछिको स्टेप चाहिँ म नेक्स्टमा फेरि भन्छु। अब यसलाई सफा गरिदिउँ। अब यो अर्को भयो, यसमा चाहिँ फेरि अघिको जस्तै भित्रसँग औँला पुऱ्याएर भयो सकेसम्म बढी भित्रको गट्सहरू निकालिदिउँ। अनि यसको लेख धेरै खाएर रहेछ, ठिक रहेछ। ट्याक्क डल्लो पार्टमा काटिदिउँ, बाँकी रहेको यो सबै पार्टहरू कालोहरू निकालिदिउँ। यहाँ भित्र एउटा प्लास्टिक जस्तो एउटा बोनको पार्ट हुन्छ, बोन नभनौँ प्लास्टिकै भनौँ, एउटा स्ट्रक्चर। यसमा चाहिँ अलि रहन्छ है, राम्रोसँग देखिन, कुनैमा हुन्छ कुनैमा हुँदैन। अब यसको यो फिन्स भनौँ, यो निकाल्नु पर्ने, ठिकै छ यो। अब यसको स्किन निकाल्न ट्राई गरौँ। कुनैको सजिलैसित आउँछ स्किन, कुनैको अलिक गाह्रो हुन्छ। अब आएन भने यो नाइफले अलिअलि कोट्याएर भए निकाल्नु पर्यो होइन। त्यस्तो खानै नहुने भन्ने होइन, सकेसम्म सफा गर्ने यसलाई, स्किनलाई। अब अर्को चाहिँ म राम्रोसँग सायद यसले चाहिँ सबै कुरा देखाउन मिल्छ, अब त्यही हो। टेन्टिकल सहित भित्रको बडी पार्ट निकालौँ, औँला भित्रसम्म छिराएर। यो चाहिँ राम्रोसँग आयो है, सकेसम्म सबै निकालौँ। अब यो ठ्याक्क आँखाभन्दा माथिको डल्लोमा काटिदिउँ, यो माथिको पार्टलाई फालिदिने हो। यहाँ अलिकति थोरै कालो कालो देखिएको त्यो पार्टलाई नै चिमोटेर फाले नि भयो, काटे नि भयो। अब यो पनि खाना हुन्छ होइन, यो टेन्टिकल्स पनि खाना हुन्छ। अलिअलि केही फोहोर देखेको छ भने सफा गर्ने अलिअलि। अब यो बडी पार्टमा अहिले यो भित्रपट्टि एउटा अघि भनेको त्यो बोन हुन्छ प्लास्टिक जस्तो, त्यसलाई निकालौँ। यो चाहिँ खानु हुँदैन, प्लास्टिकै जस्तो हुन्छ। भित्र के के छ सकेसम्म यो भित्रको पार्टलाई सफा गर्ने हो, जे जे आउँछ औँलाले सफा गर्ने, नभए धारोमा सफा गर्ने। यो चाहिँ म ट्युब नै जस्तो स्टाइलले गर्न खोजेको, यसलाई छुट्टै तरिकाले पकाउन मिल्छ। अब यसको चाहिँ फिन्स माथिको ठ्याक्क निकाल्न औँला छिराएर होइन, सकेसम्म यसलाई यो ट्युबलाई ट्युब जस्तै राखिरहँ भनेर हो। अब यो बाहिरको स्किन यसरी सफा गर्ने, नआएको जति यो नाइफले कोतेर निकाले नि भयो। भित्रको फोहोरहरू सकेसम्म निकालौँ। देखेको जति सबै निकालौँ। अब यस्तो ट्युब जस्तो छैन भने अघिको जस्तै पुरै च्यातिने गरी निकाले नि हुन्छ होइन। त्यसपछि यो चाहिँ अलिक ठुलो खालको छ यहाँ। यसको चाहिँ माथिको फिन्सको पनि मजाले छाला पनि आयो। यो फिन्सलाई निकाल्न ट्राई गरौँ, सजिलैसित आयो पनि। फिन्सको दुवैपट्टिको छालालाई निकाल्यौँ। यो पनि खान हुन्छ। खान नहुने भनेको यसको भित्रको पार्ट र त्यही प्लास्टिक जस्तो पार्ट मात्रै हो। यसलाई पनि यहीको जस्तै गरी सफा गरिदिउँ। यसको टुप्पोमा पनि प्लास्टिक जस्तो निस्क्यो। अब यसलाई चाहिँ यस्तो स्टाइलले काट्नलाई मैले अघिदेखि दुःख गरे हो। यसलाई रिङ जस्तो हुन्छ, पछि फ्राई गर्दाखेरि, डिप फ्राई गर्दा पनि राम्रो हुन्छ, क्रम गरेर डिप फ्राई गर्दा पनि राम्रो हुन्छ। यो चाहिँ सानो चाहिँ यसलाई पनि त्यसै गरी काट्ने, आफूलाई जस्तो मन लाग्छ त्यसरी काट्ने हो। टेन्टिकल्स यो पनि खानुहुन्छ होइन, यो आफूलाई मन लागेको साइजमा मिलाएर काट्ने। अब यो चाहिँ अघि त्यो फिन्स निकाल्दा त्यो चिरिएको थियो, यसलाई चाहिँ मैले अर्को स्टाइलले काट्न लगाइरहेको छु। यस्तो स्टाइलले चिरेर, यो चाहिँ बुट्टाको लागि हो, पछि पाकिसकेपछि हल्का बुट्टा देखिन्छ यसमा। आफूलाई जस्तो मन लाग्छ त्यस्तै स्टाइलले काट्ने हो। यो त खासै गाह्रो कुरा भएन, मेन चाहिँ सफा गर्न अलिकति गाह्रो, काटकुट गर्न र पकाउन खासै गाह्रो छैन। अहिलेलाई यति गरौँ होला।